निकै छोटो समयावधिको तयारीमा बनेको हाम्रो सभा पोखरीसम्मको यात्रा योजना अन्ततः साउन 28 गते बुधबारको दिन शुभारम्भ गर्ने पक्का भयो।
यात्रामा सहभागी यात्रीहरू म्याङलुङ नगरपालिका र मेन्छ्याम गाउँपालिका 6बाट भए तापनि यस डकुमेन्ट्रीमा भने गुफा पोखरी बजारदेखि मात्र फुटेज तथा दृश्यहरू समावेश गरिएको छ। सिद्धेश्वर माविको केही स्टाफहरू मार्फत बनेको सभा पोखरीसम्मको 6 दिने यात्रा योजना अन्ततः 17 जना श्रद्धालु तीर्थयात्रीहरूको समूहमा परिणत भयो। समुद्र सतहदेखि 2890 मिटर उचाइमा अवस्थित यस गुफा पोखरीकै नामबाट नामाकरण गरिएको बस्ती गुफा पोखरी बजारमा लगभग 15 देखि 20 वटा घरहरू रहेका छन्। निर्माणाधीन सडक मदन भण्डारी राजमार्ग यसै स्थान हुँदै ताप्लेजुङ प्रवेश गर्ने भएकोले टाढाबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पनि यस स्थानसम्म आइपुग्न दिनदिनै निकै सहज बन्दै गएको छ। ताप्लेजुङ तथा सङ्खुवासभा जिल्लाको विभिन्न स्थानहरू यसै बजार हुँदै जानुपर्ने भएकोले पनि यस स्थानलाई पर्यटकहरू तथा यात्रीहरूले मुख्य जङ्सनको रूपमा लिने गरेका छन्। हामीले पनि श्री सिद्धेश्वर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षक श्री लोकबन्धु थापाको व्यवस्थापनमा गुफा पोखरी बजार निवासी पासाङ नोर्बु शेर्पा भाइलाई ट्रेकिङ गाइडको रूपमा जानका लागि अनुरोध गरेको हुनाले उहाँको तयारीको लागि प्रतीक्षा गर्दै गुफा पोखरीको सुन्दर दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्ने अवसरलाई सदुपयोग गर्ने कोसिस गर्यौँ। प्राचीन कालमा देवगणहरूले श्रावण महिनामा गुफा पोखरीमा गुफा बस्ने र सभा पोखरीमा सभा तथा महायज्ञ गर्ने जनविश्वास रहेकोले पनि यस स्थान तथा सभा पोखरीको पौराणिक सम्बन्ध रहेको जनविश्वास रहिआएको छ। हामीले यात्राको पहिलो दिन गुफा पोखरीदेखि नजिकै पर्ने जोरपोखरी बजारमा बास बस्ने निर्णय गर्यौँ। त्यसैले पनि पहिलो दिनको हाम्रो यात्रालाई बिस्तारै तथा आरामदायी तरिकाले अघि बढायौँ। सुके बजार। गुफा पोखरी बजारदेखि 2 मिनट उत्तर पूर्व सुके बजार रहेको छ। मेन्छ्याम डाँडा, सङ्खुवासभाको नुनढाकी, सभापोखरी, ताप्लेजुङको ढुङ्गे साँगु लगायतका विभिन्न ठाउँहरू जाने बाटो यसै स्थानबाट छुट्ने गर्दछ। दृश्यमा देखिरहेको ढुङ्गाको थुप्रो किराँती किंवदन्ती अनुसार युमा कामुमा करङवा देवीले डोकोमा बोकिरहेको ढुङ्गा अचानक नाम्लो चुँडिएर छताछुल्लो भएको भन्ने पनि एक किसिमको मिथिकल बिलिफ रहिआएको छ। यात्राको प्रथम दिन जोरपोखरी बजार पुग्दा लगभग साँझ परिसकेको थियो। पहिलो दिनको यात्रालाई हामीले यही स्थानको एक होटलमा स्थगित गर्ने निर्णय गर्यौँ। दोस्रो दिन हामीले बिहान सबेरै यात्रालाई अघि बढाउने जमर्को गर्यौँ, किनभने हाम्रो रियल ट्रेकिङ जर्नी दोस्रो दिनबाट मात्र प्रारम्भ हुने निश्चित थियो। तर अफसोस, हाम्रो 17 जनाको समूहबाट सिद्धेश्वर माध्यमिक विद्यालयका शिक्षक श्री खिरबहादुर लिम्बू लगायत अन्य एकजना गरी 2 जनाले स्वास्थ्य समस्याको कारण जोरपोखरीदेखि नै आफ्नो यात्रालाई अघि बढाउन सक्नु भएन। जोरपोखरी बजारदेखि सभापोखरीसम्म कतै पनि मानव बस्ती छैन। गन्तव्य स्थानसम्म लगभग 80% घना जङ्गल तथा डाँडा काँडा र बाँकी हिमाली चट्टानसहितको भिरको तथा चुरे पर्वतको बाटो हिँड्नुपर्ने हुन्छ। बिहान यात्रा गर्ने समयमा निकै नै बाक्लो हुस्सु लागिरहेको थियो। बाक्लो हुस्सु र चिसो मौसमलाई स्वीकार्दै बाँकी 15 जनाको ग्रुप मिल्के डाँडा हुँदै घना जङ्गलको यात्रा प्रारम्भ गर्यौं। साधारण हिँडाइको पैदल यात्रामा गुफा पोखरीदेखि सभा पोखरीसम्म पुग्न 3 दिन लाग्ने भए तापनि हामीले 2 दिनमा नै पुग्ने योजना बनाउँदै यात्रालाई लगातार अगाडि बढायौँ। यात्राभरि आफूले खाने, बस्ने, सुत्ने व्यवस्था आफै गर्नुपर्ने भएकोले हामी सबैजनाको ब्याकप्याक्सहरू निकै नै गह्रौँ थियो। तथापि यात्रा सुरु गरे पश्चात केही बेरमै मौसम सफा हुँदै गएको कारण मिल्केको तथा मिल्केबाट देखिने रमाइलो दृश्यहरू अवलोकन गर्दै उकालो चढ्न पाउँदा आफ्नो गह्रौँ भारीको पनि त्यति प्रभाव भएन। ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगु र सङ्खुवासभा जिल्लाको नुनढाकीको बीच हुँदै मिल्के डाँडै डाँडा लगभग 2 घण्टा पैदल हिँडाइ पश्चात खोपिङ पोखरी पुगिन्छ। लगभग 3170 मिटर अल्टिट्युडमा रहेको यो पोखरी सुन्दरताको हिसाबले गुफा पोखरी भन्दा कम छैन। लगातार उकालो हिँडाइको कारण हाम्रो शरीरलाई पानीको मात्रा अरू बेला भन्दा बढी आवश्यक पर्ने हुनाले हामीले ठाउँ ठाउँमा पिउन योग्य पानी सङ्कलन गर्दै यात्रालाई लगातार अघि बढायौँ। हामीले यात्रा गरेको क्षेत्र इन्टायर TMJ area पर्ने भएकोले विभिन्न प्रजातिको गुराँसको बोटहरू समेत बाटोमा देख्न सकिन्छ। हर्कटेदेखि गिद्दे भन्ने ठाउँसम्म ताप्लेजुङ जिल्लामा पर्ने क्षेत्रमा गुराँस, गोब्रे सल्ला तथा लौट सल्लाको वन धेरै वर्ष अघि आगलागीको कारण सखाप भए तापनि पुराना रुखहरूको जीर्ण अवस्था र निलो आकाशको समायोजित दृश्यले जुनसुकै प्रकृति प्रेमीको पनि मन मोहित गर्ने गर्दछ।
कटेको उकालोमा अप्ठ्यारा ढुङ्गै ढुङ्गाहरूको बाटोलाई झेल्दै दोबाटेमा आइपुग्दा भाग्यवश एउटा भेडीगोठ फेला पार्यौँ। त्यही भेडीगोठमा बिहानको खाना खाने तयारी गर्यौँ। तर त्यस ठाउँमा पिउने पानीको लागि भने निकै नै सङ्घर्ष गर्नु पर्यो। बिहानको खाना खाइसकेपछि बिस्तारै गिद्धे भन्ने ठाउँतर्फ हाम्रो यात्रा अघि बढायौँ। यस गिद्धेको घना जङ्गल आसपास संसारकै लोपोन्मुख मानिने जनावर रेड पान्डा पाइने कुरा पनि हाम्रो ट्रेकिङ गाइड पासाङ नोर्बु शेर्पा भाइले बताए। यात्रा गर्ने क्रममा जङ्गलमा प्रशस्तै सुनपाते धुप, भैरुङपाते धुपहरू पनि फेला पार्यौँ। पासाङ भाइले भनेअनुसार यस जङ्गलमा खोज्न सके विभिन्न किसिमका जडीबुटीहरू जस्तै पाखनबेत, सतुवा आदि जडीबुटीहरू पनि प्राप्त गर्न सकिन्छ। गिद्धे जङ्गल क्रस गर्ने बित्तिकै माने भन्ज्याङ भन्ने स्थान आइपुग्छ। उक्त स्थान पुग्दा हल्का वर्षा पनि भइरहेको थियो। पासाङ भाइको सल्लाह अनुसार उक्त स्थानमा रहेको मौसमी चौरी गोठमा दोस्रो दिनको बास बस्ने तय गर्यौँ। भाग्यवश ताप्लेजुङको एक शेर्पा परिवारले माने भन्ज्याङमा चौरी गोठ राखेका रहेछन्, नत्र भने हामीले दोस्रो दिन कि त ओडारमा कि त आफै टेन्ट बनाएर बास बस्नुपर्ने हुन्थ्यो। अघिल्लो दिनभरिको हिँडाइको थकानलाई पूर्ण रूपले मेटाउन नपाउँदै बिहान सबेरै उठेर खाजा नास्ता खाई पुनः माने भन्ज्याङदेखि हाम्रो यात्रा अघि बढायौँ। यदि तेस्रो दिन बिहान सबेरै नहिँडे साँझसम्म गन्तव्य स्थान तथा सभापोखरी पुग्न असम्भव थियो। माने भन्ज्याङदेखि उत्तरतर्फ अलिकति ओह्रालो र तेर्सो लागेपछि उकालो बाटो सुरु हुन्छ। भूते पोखरी मूल बाटोदेखि दक्षिणतर्फ अवस्थित यो पोखरीको तल्लो भागमा पनि चट्टान तथा घना जङ्गलले घेरेको हुँदा यो पोखरी झट्ट हेर्दा भयानक तथा डरलाग्दो देखिन्छ। पुरानो भूते पोखरी। पासाङ भाइका अनुसार बाटो हिँड्ने यात्रीहरूलाई यस बाटोकै नजिक पर्ने यो पोखरीले दुःख कष्ट दिने गरेको र प्राचीन कालमा एक लामाले आफ्नो मन्त्रद्वारा पोखरीको पानी निकास गरी पोखरी नै तल सारेको भन्ने पनि जनविश्वास रहिआएको छ, जसलाई नै अहिले हामी भूते पोखरी भनेर चिन्ने गर्दछौँ।
भूते पोखरीदेखि माथि लागेपछि ठूला ठूला भिर तथा पहराहरूबाट पानी रसाउँदै गरेको पनि देख्न सकिन्छ। भूते पोखरीदेखि लगभग 20 देखि 25 मिनट पैदल हिँडेपछि खम्बोले पाटी आइपुग्छ। जनै पूर्णिमाको बेला ठूलो मात्रामा श्रद्धालु भक्तजनहरू सभापोखरी जाने भएकोले यस्ता पाटीहरूमा बास बस्ने गर्दछन्। जनै पूर्णिमाको अवसर पारेर धेरै तीर्थयात्रीहरू सभापोखरी जाने हुँदा बास बस्नका लागि यस्ता गुफा तथा ओडारमा बास बस्न पाउन पनि सौभाग्यको कुरा हुन्छ। खम्बोले पाटीदेखि लगभग आधा घण्टा उकालो चढेपछि अति लेक भएको कारण ठूला ठूला रुख तथा बोट बिरुवा पाउन छाड्छन्। तसर्थ बेलुकीको लागि खाना पकाउन तथा आफूलाई न्यानो राख्नको निमित्त यसै स्थानबाट हामीले एक एकवटा दाउरा पनि साथमा लिएर पुनः उकालो लाग्यौँ। जङ्गलको बाटो सकेपछि केवल हिमाली चट्टान र ससाना पोथ्रा तथा झाडी मात्र देख्न सकिन्छ। तथापि विभिन्न प्रकारका ससाना रङ्गीचङ्गी फूलहरूले भने गन्तव्य स्थानसम्म नै हामीलाई सुगन्धित बास्नाहरूसँग स्वागत गर्न भने छाड्दैन। समुद्र सतहदेखि लगभग 4000 मिटरदेखि माथि गइरहँदा कतिपय यात्रीहरूलाई हाई अल्टिट्युडको कारण अक्सिजनको अभाव भई लेक समेत लाग्न सक्छ। तर भगवानको कृपाले हाम्रो ग्रुपमा भने कसैलाई पनि त्यस्तो भएन। यात्राको क्रममा बाटोमा भेटिएका स्थानीयहरूका अनुसार सभापोखरी जाने क्रममा विगतमा धेरै तीर्थयात्रीहरूको हाई अल्टिट्युडको कारण लेक लागेर मृत्यु भएको पनि प्रशस्तै उदाहरणहरू छन्। तसर्थ लामो यात्रा गर्ने क्रममा प्राथमिक उपचारका मेडिक किट्सहरू पनि आफै बोकेर लानुपर्ने हुन्छ। उच्च हिमाली भेग पुगिसकेपछि भने हामीलाई पिउने पानीको अभाव महसुस हुँदैन। ठाडै उकालो बाटो सकिएपछि दुईवटा बाटोहरू छुट्छन्, तर जुनै बाटो गए तापनि सभापोखरी नै पुगिन्छ। जाने क्रममा हामीले सिधा उकालो बाटो नगएर देब्रेपट्टिको तेर्सो बाटो जाने निर्णय गर्यौँ। दाहिनेपट्टिको उकालो बाटोको तुलनामा देब्रेपट्टिको तेर्सो बाटो हिँड्नका लागि सहज भए तापनि निकै लामो बाटो हिँड्नुपर्ने हुन्छ। फर्कँदा अर्को बाटो अवलोकन गर्दै आउने योजना बनाउँदै हामी लगभग 2 देखि 2.5 घण्टा तेर्सो बाटो हिँडिरह्यौँ। उच्च पर्वतहरू नजिकै देखिए तापनि तिनीहरूको फेदबाट स्वच्छ र चिसो पानी बगिरहेको प्रशस्तै देख्न सकिन्छ।
सभापोखरी पुग्ने बेलामा पनि हल्का वर्षा भने भइरहेको थियो। प्लास्टिक, रेनकोट तथा छाताको माध्यमबाट चिसो वर्षालाई छल्दै हाम्रो यात्रा लगातार अघि बढायौँ। सभापोखरीको धर्मद्वार तथा मुख्य गेट पुग्ने बेलामा भने निकै अप्ठ्यारा भिरहरूको बाटो पनि हिँड्नुपर्ने हुन्छ। यस भिरलाई फेलेले भिरको उकालो भनेर पनि धेरैले चिन्ने गरेका छन्। एक्रोफोबिया तथा हाइटदेखि डर लाग्ने यात्रीहरूलाई भने यस किसिमको बाटोमा समस्या हुने गर्दछ। स्मरण रहोस्, गरौँ भारी तथा बादल लागेको कारण भिडियो सुट गर्न असहज भएको हुँदा यस डकुमेन्ट्रीमा उक्त फेलेले भिरको पुरा दृश्य भने देखाइएको छैन। धर्मद्वार प्रवेश गरिसकेपछि करिब 10 देखि 15 मिनटको पैदल हिँडाइ पश्चात गन्तव्य स्थान तथा सभापोखरी क्षेत्र आइपुग्छ। सभापोखरीमा एक निर्माणाधीन पार्टी गरी जम्मा 3वटा पार्टीहरू तीर्थयात्रीको लागि निर्माण गरिएको छ। हामी त्यहाँ पुग्दा नयाँ पार्टी निर्माण कार्य धमाधम भइरहेको थियो। निर्माण कार्य गरिरहनुभएका ताप्लेजुङ तथा सङ्खुवासभाका करिब 9-10 जना दाजुभाइहरू पनि हामी बसेको नजिकैको पार्टीमा केही दिन यता बसिरहनु भएको हुँदा उहाँहरू मार्फत हामी नयाँ तीर्थयात्रीहरूलाई धेरै सहयोग पाएको अनुभूति भयो। दिनभरिको थकाइलाई मेट्ने प्रयास गर्दै भोलिपल्ट बिहानै सभापोखरीको दर्शन गर्ने योजनासहित बेलुकीको खाना खाएर हाम्रो थकित शरीरलाई विश्रान्ति दिलायौँ। श्रावण 31 गते पञ्चमीको दिन शनिबार बिहानै उठेर सरसफाई तथा नुहाई धुवाई गरी उत्सुकताको साथ हामी सबैजना पोखरीतिर लाग्यौँ। चारैतिरबाट घेरिएको ठुला ठुला तथा अग्ला अग्ला पर्वतहरूको काखमा अवस्थित सुन्दर पोखरीले हामी सबैलाई मन्त्रमुग्ध बनाइदियो। पोखरीको उत्तर पूर्वतर्फको पर्वतहरूबाट निकै ठुलो पानीको मूल बगेर पोखरीसम्म आउँछ। साथै अन्य 4-5 वटा मूल फुटेर पनि कलकलाउँदो चिसो पानी छाँगाको रूपमा पोखरीसम्म बग्दै आएको पनि देख्न सकिन्छ। हामीले पनि पूजापाठको तयारी गर्ने क्रममा लाइफकै सबैभन्दा हाई अल्टिट्युडको स्वच्छ पानीमा स्नान गर्ने अवसरलाई खेर जान दिएनौँ।
तथा सरसफाई सकेर पोखरीको बीचमा रहेको पवित्र स्थल धामतर्फ पूजापाठको लागि सरसामग्रीहरू लिएर अघि बढ्यौँ। यस पोखरीको चारैतिरबाट हेर्दा पनि बीचमा देखिने सानो ब्यासमा सिक्का फाल्न सके मनोकांक्षा तथा चिताएको पुरा हुन्छ भन्ने पनि जनविश्वास रहिआएको छ। प्राचीन समयमा यस स्थानमा देवगणहरू सभा बस्ने तथा महायज्ञहरूको आयोजना गर्ने भएकोले यस स्थानलाई सभापोखरी भनिएको कुरा सर्वमान्य छ। समुद्र सतहदेखि 4240 मिटर उचाइमा रहेको यो तालको लम्बाइ लगभग 200 मिटर र चौडाइ 100 मिटरको आसपासमा फैलिएर रहेको छ। पूजापाठ तथा दृश्य अवलोकन गर्ने कार्यलाई अन्तिम रूप दिँदै भारी मनको साथ नचाहँदा नचाहँदै पनि पोखरीलाई बिदा माग्दै पुनः हामीले बास बसेको पाटीतर्फ लाग्यौँ। हामीले पोखरीको आसपासमा रहेको सुन्दरताले भरिपूर्ण दृश्यहरूलाई सकेसम्म हाम्रो क्यामेरामा कैद गर्ने कोसिस गर्यौँ। बिहानको खाना खाई बेलुकी बास बस्न पुनः माने भन्ज्याङ पुग्नुपर्ने भएको हुँदा हामीले सकेसक्दो चाँडो बाटो लाग्ने तयारी गर्यौँ। फर्कने क्रममा यस देखिरहेको स्थानदेखि दुईवटा बाटोहरू छुट्छन्। एउटा अघिल्लो दिन आउँदाको बाटो र अर्को सेलेले उकालो हुँदै जलजले भिरको बाटो। पासाङ भाइ गरी हामी जम्मा 7 जनाको युवा समूह सेलेले उकालोको बाटो अवलोकन गर्दै फर्कने निर्णय गर्यौँ भने बाँकी 8 जना साथीहरू अघिल्लो दिनको थकाइको कारण उकालो चढ्ने हिम्मत गरेनन्। उनीहरू फर्कदा दायाँतर्फ पर्ने तेर्सो तथा ओह्रालो लामो बाटो जाने निर्णय गरे। हामीले यात्रा गरिरहेको क्षेत्र टिएमजे अर्थात् तिनचुरे मिल्के जलजले एरिया अन्तर्गत पर्दछ। यस एरियामा बिखमा, चिराइतो, पाँचऔँले, कुड्की, यार्सागुम्बा, बुढो ओखती तथा पतचामल लगायतका जडीबुटीहरू पाइने पनि पासाङ भाइले बताए। जलजले क्षेत्र अन्तर्गत पर्ने यस स्थानमा समुद्र सतहदेखि लगभग 4800 मिटर उचाइमा अवस्थित दुईवटा अग्ला अग्ला भिरहरू रहेका छन्, जसलाई जलजले भिर नामले पनि चिन्ने गरिन्छ। माथिल्लो बाटो फर्कने क्रममा पनि विभिन्न प्रकारका अचम्म लाग्दो फूल तथा बोट बिरुवाका बुट्यानहरू देख्न सकिन्छ। तर बाक्लो बादल लागेको कारण जलजले पोखरीको दृश्य भने हामीले क्यामेरामा कैद गर्न सकेनौँ। फर्कने क्रममा हामीले पासाङ भाइलाई कुड्की तथा पाखानबेत नामक जडीबुटीहरू खोजिदिनका लागि पनि आग्रह गर्यौँ। यसै गरी हाम्रो 15 जनाको समूहले सभापोखरीसम्मको 6 दिने यात्रा सफलतापूर्वक सम्पन्न गर्यौँ। यस डकुमेन्ट्रीको अन्त्यमा यात्राको दौरानमा खिचिएका केही तस्बिरहरू राखिएका छन्। हाम्रो डकुमेन्ट्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। अन्य सुन्दर तस्बिरहरू फेसबुकको नेचर एन्ड ग्राफिक्स भन्ने फोटोग्राफी पेजलाई लाइक तथा फलो गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। साथै यस डकुमेन्ट्रीप्रति आवश्यक सल्लाह सुझाव भए भिडियोको अन्त्यमा राखिएको सम्पर्क नम्बर तथा मेल आइडीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।